त्यो कर्म बन्धनले फेरि जन्म अनि फेरि मृत्युमा हामीलाई लगिरहेको हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, कतै आज मैले गरेको कर्म बन्धन त भएन। एकचोटि प्रश्न यहाँ पनि खडा गर्नुपर्छ के। अतः यसरी बुझौँ, पशुपन्छीमा कति सजिलो छ, कति हिल भइरहेको हुन्छ, कति रिल्याक्स छ, कति आनन्द छ, शब्द छैन क्या। पशुपन्छीमा किन त्यो भएको त भन्दा शब्द छैन। त्यो शब्द नभएको कारणले कति आहा आहा जिन्दगी छ। हेर्नुहोस् त, उनीहरूलाई सम्पत्ति पनि चाहिँदैन, भोक लाग्यो भने खान्छन्, भोक लागेन भने खाँदैनन्। एकचोटि विचार गर्नुहोस् त, कुकुरलाई भोक लागेको बेलामा तपाईँले दिनुहोस्, उसले जे दिए पनि खान्छ। अनि भोक नलागेको बेलामा तपाईँले मासु दिनुहोस् त, उसले खाए जस्तो त गर्छ, सुँगेर निस्किन्छ, त्यहाँबाट इग्नोर गरेर जान्छ। हो, यसरी बुझ्नु पर्दछ। त्यसैले हामी मान्छेमा के छ, भोक लागेको छैन भने पनि मिठो भेट्यौँ भने लौ न चाखिहालौँ खाइहालौँ भन्छौँ हामी, तर पशुले भन्दैन, किनकि उसँग शब्द छैन, हामीसँग शब्द छ है। यो कुरा चाहिँ बुझ्नु पर्दछ। यति बुझेन भने हामी फेरि अज्ञानतामा रमलिएर बस्नुपर्ने हुन्छ। अनि जब हामी अज्ञानतामा रमलिएर बस्छौँ भने जीवनमा साँच्चीकै दुःख दर्द पीडा बाहेक अरू केही पनि हुने छैन। त्यसैले जो कोही पनि मर्नु जन्मिनु सत्य हो, जन्म सत्य मृत्यु सत्य हो। अनि यो बिचमा जति पनि गरिरहेका छौँ नि एज अ ड्रामा, नाटकको भूमिका हामी निर्वाह गरिरहेका छौँ। याद राख्नुहोस्, यो नाटकमा खासै गहिरिनु पर्ने जरुरत छैन। सत्य कुरा, जन्म भयो यो सत्य हो, मृत्यु हुन्छ यो सत्य हो। यो बिचको नाटकीय जिन्दगी छ नि, बहुत रमाइलो पारामा बिताउनुपर्छ। तपाईँलाई आज लागिरहेको छ नि गुरुले कतै मिस्टेक बोल्नुभयो, मिस्टेकमा पनि रमाइलो लिनुहोस्। आज सही बोल्नुभयो, सहीमा पनि रमाइलो लिनुहोस् के, त्यहाँ गहिरिनु पर्दैन, खास त्यहाँ चिन्ता गर्नुपर्ने विषय पनि छैन। कुरु त्यसमा इन्जोय गर्नुहोस् न। दुःख आउँछ इन्जोय गर्नुहोस्, खुसी आउँछ इन्जोय गर्नुहोस्, रमाइलो भइरहेको छ त्यसमा पनि इन्जोय गर्नुहोस्, कोही कसैको मृत्यु भइरहेको छ इन्जोय गर्नुहोस्। हो, यो तपाईँको मनको कुरा गरिरहेको छु है। फेरि हो मेरो त आफन्त मऱ्यो, इन्जोय गर्नुपर्ने रहेछ भने नाच्न गाउन थाल्नुभयो भने समाजले तपाईँलाई यसरी पछाडि पारिदिन्छ कि तपाईँ त्यो समाजमा मुख देखाउने लायक बस्नुहुन्न। याद राख्नु। त्यसैले समाजको अगाडि देखाउनुपर्छ, मस्तसँग रोइदिनु पनि पर्छ, झारिदिनुहोस् आँसु, बसिदिनुहोस् मौन, तर भित्र मनमा आनन्द, शान्ति, रिल्याक्स। हो, यो नाटक गरिरहेको छु मैले, यो नाटकमा मैले साँच्चीकै राम्रो भूमिका, हाँस्नुमा पनि भूमिका मैले राम्रै गरेको थिएँ। आज मृत्यु हुँदा कसैको मरणमा पनि मैले त्यो शोकिङको जुन शोक छ, पीडा छ, दुःख छ, त्यो दुःख पनि मैले सजिलैसँग नाटक गर्न सकेँ भनेर नाच्नुहोस् भित्रभित्रै, मनलाई प्रसन्नित बनाउनुहोस्, खुसी बनाउनु। यो जति आनन्द अरू के हुन सक्छ? साधना गर्ने साधकको कर्म यही हो। तपाईँ यदि आफ्नै बाउ मर्दा, आफ्नै काका मर्दा, आफ्नै आमा मर्दा तपाईँ भित्र खुसीले गदगद भएर उनको आत्मा शान्तिको कामना गर्ने सक्ने क्षमता तपाईँमा आयो भने सम्झनुहोस्, तपाईँ 100% तपाईँ साधक हो। यदि कोही मर्दा तपाईँको मनमा पीडा छ, ला बर्बाद भयो नि मेरो फलानु मान्छे बित्यो भनेर मनमा चाहिँ धेरै पीडामा तपाईँ गुम्सिनु भयो, रुवाई त्यसको भावनामा बहकिन थाल्नुभयो भने तपाईँ साधक होइन, तपाईँ सामान्य मान्छे हो। त्यसैले म कहाँ छु एकचोटि आफ्नो गतिविधिमा निहाल्नुहोस्, के भइरहेको छ त्यतातिर निहाल्न थाल्नुभयो भने तपाईँले तपाईँ वास्तविक तपाईँको स्वरूप पत्ता लाग्छ। यो सबै नाटक हो। आज हामीले यो अनलाइन क्लास भनिरहेको छौँ, यो सबै नाटक गरिरहेको छौँ। यो नाटकमा एउटा मुख्य भूमिका मैले निर्वाह गरेको छु। अहिले हजुरहरूलाई यही लागिरहेछ। अब यो भूमिकालाई मैले कसरी गर्छु हजुरहरूले चिन्तन गर्दै जानुहोस्, मनन गर्दै जानुहोस्, यसमाथि पनि जोय लिनुहोस्, एकदम मजा लिनुहोस्, रमाइलो गर्नुहोस् जिन्दगीमा, किनकि आज छ भोलि छैन। त्यही भएर आजको दिनमा साँच्चीकै इन्जोय गरौँ। त्यसैले एकचोटि सबैजनाले दिल खोलेर हाँसौँ न त, इन्जोय गरेर। हाँस्नै मन लागिरहेको छैन, कहाँबाट हाँस्नु? जो हाँस्न जान्दैन उसले बाँच्न जान्दैन रे, जो हाँस्न जान्दछ उसले मजाले बाँच्न जान्दछ, जिउन जान्दछ। त्यसैले कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन भन्ने कुरामा हामी हिप्नोटाइज भएका छौँ। त्यो हिप्नोटाइजबाट बाहिर हुनुपर्छ। अब तपाईँ हिप्नोटिक ट्रान्सबाट बाहिर आउनुहोस्, आजबाट आँखा खोल्नुहोस्। हामी सबैजना हिप्नोटाइज भइरहेका छौँ। अहिले यहाँ हिप्नोटाइज गर्ने भने म त भइनँ भन्नुहुन्छ, तर होइन, 100मा 100% हामी हिप्नोटाइज भएर बसेका छौँ। यति हो, हाम्रो सबकन्सियस माइन्ड एक्टिभेट भइरहेको छैन अहिले, तर अलरेडी पहिले सबकन्सियस माइन्ड एक्टिभेट भइरहेको बेलामा नै हाम्रो मेमोरीमा प्रोग्रामिङ गरिएको छ के, अनि त्यहाँबाट चाहिँ हामी हिप्नोटाइज भएको अहिलेसम्म उठ्नै सकेका छैन। त्यसैले हामी हिप्नोटाइज केमा भयौँ त? भातमा भयौँ, जातमा भयौँ, वर्गमा भयौँ, वर्णमा भयौँ, अरे धर्ममा भयौँ, संस्कारमा भयौँ, संस्कृतिमा भयौँ। अनि म यो जात, म यो जात, म यो धर्म, म यो वर्ग, यो वर्ण भनेर छुट्याएर विभाजित गरेर बस्यौँ। ल हेर्नुहोस् त, खासमा भन्ने भने कुनै जात नै छैन, कुनै धर्मै छैन, कुनै वर्ण छैन, कुनै वर्ग छैन। यो सबै मान्छेले बनाएको कुरामा हामी हिप्नोटाइज भएर बसेका छौँ। अनि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। जस्तै आज मेरो त मान्छे बित्नुभयो अनि म चाहिँ यहाँ बस्नुहुन्छ कि हुँदैन, किनकि हामीलाई चाहिएको सकारात्मक ऊर्जा हो। मान्छे मर्नु त नकारात्मक ऊर्जा विकास भइरहेको हुन्छ। त्यो नकारात्मक ऊर्जा काट्नको लागि सकारात्मक ऊर्जा चाहियो कि चाहिएन? यो ठाउँमा बस्नु नमिल्ने हुन्छ? हुँदैन। तर म्यामले सोध्नुपर्ने कर्तव्य सोध्नुभयो, किनकि हामी समाजबाट हिप्नोटाइज भएका छौँ, धर्म संस्कार संस्कृतिबाट हिप्नोटाइज भएका छौँ। अब महिला दिदीबहिनीहरूलाई प्रत्येक महिनामा एकचोटि चाहिँ रजस्वला हुन्छ, यानि कि पिरियडको टाइम हुन्छ। त्यो बेलामा इम्युन सिस्टम कमजोर भइरहेको हुन्छ, त्यो बेलामा ध्यान चाहिन्छ, पूजापाठ आराधनाको आवश्यकता पर्छ। अनि अझ त्यही बेलामा पूजा गर्नु हुँदैन, रुद्राक्ष माला लाउनु हुँदैन, चुला चौका पस्नु हुँदैन, तिमीले पकाउनु हुँदैन। अझ त्यति होइन, घरबाटै बाहिर निकालेर बाहिर जङ्गलमा राखिदिन्छ। अहिले पनि यस्तो प्रथा छ नि गाउँतिर, विकटतिर त अझै पनि हुन्छ यस्तो। अनि उनीहरूलाई बिचरा यही बेलामा साँपले डसिदिन्छ, कहाँ छहारीमा कहाँ गोठमा सुत्न गइदिन्छन्, अनि त्यही बेलामा साँपले डसेर कतिको मृत्यु हुन्छ, कतिलाई के भइरहेको हुन्छ, कतिको बलात्कार भइरहेको हुन्छ, देख्छौँ नि हामीले सोसल मिडियामा, होइन? यस्तोसम्म पनि भोग्नु परेको छ। महिनावारी भएर उहाँलाई समस्या भइरहेको छ, त्यही बेलामा बलात्कार गरिदिन्छन्। अरूले त परको कुरो आफ्नै दाइले, काकाले, छिमेकीको अङ्कलले बलात्कार गरेको केस हामीले भेट्छौँ। ल हेर्नुहोस् त, यो बेलामा त घरमा संरक्षण गर्नुपर्ने होइन, यो बेलामा घरमा सरसफाइ गरेर साधना गरेर ऊर्जा बढाउनु पर्ने बेला होइन। शरीरको आवश्यकता र मनको इच्छा भनेर बुझ्नुपर्छ, छुट्याउनुपर्छ। त्यसैले यो कुरालाई बुझौँ, चिन्तन गरौँ। गर्न नमिल्ने कुरा यो दुनियाँमा केही पनि छैन। तपाईँलाई जे ठिक लाग्छ त्यो गर्ने हो। चोरलाई चोर्नु राम्रो लाग्छ, उसलाई ठिक लाग्छ र त उसले चोर्छ नि। हामीलाई ठिक लाग्दैन, त्यसैले हामी चोर्दैनौँ, होइन र? किनकि हामी सज्जन बन्न खोज्छौँ, यो सज्जन बन्ने नाटक गरिरहेका छौँ, चोरले चोर्ने नाटक गरिरहेछ, त्यो नाटकमा सुन्दर भूमिका निर्वाह गरेको छ। त्यसैले हामी सबैको आफआफ्नो भूमिका छ, त्यो भूमिकालाई सहर्ष रूपमा स्वीकार गरौँ र हाम्रो आफ्नो कर्तव्य, आफ्नो दायित्व र आफ्नो जिम्मेवार जे हो त्यसलाई चाहिँ सजिलैसँग आनन्दपूर्वक नाटकीय पारामा, रमाइलो पारामा, बाहिर सिरियस हुनुहोस्, भित्र मजाले नाटक गर्नुहोस्, जिन्दगी आहा भन्छ। यति कुरा मैले बताएँ। अब आगामी दिनमा हजुरहरूको कुरा छँदैछन्, हजुरहरूको मनमा लागेको कुरा हजुरले गर्ने हो, मेरो काम भन्ने हो, मेरो काम भटभटाउने हो, भटभटाइहालेँ। अब हजुरहरूले मान्ने नमान्ने, गर्ने नगर्ने हजुरकै हातमा छ। यहाँहरूको जय होस्।